के तपाईहरु क्रोएसिया आउन खोजिराख्नु भएको छ र क्रोएसिया आउनुको लागि कति पढाइ हुनुपर्छ, 5-6 क्लास मात्रै पढेको मान्छेहरू क्रोएसिया आउनु सकिन्छ कि सकिँदैन, र क्रोएसिया आउनुको लागि के स्कुल लेभलको सर्टिफिकेट अथवा कलेजको सर्टिफिकेट चाहिन्छ भनेर तपाईहरु कन्फ्युजमा हुनुहुन्छ भने चाहिँ आजको भिडियो चाहिँ तपाईहरुको लागि है त। सो धेरैजना मेरो सब्स्क्राइबर, मेरो भ्युवर, मित्रहरू हैन, साथीहरू, दिदीबहिनीहरूले चाहिँ मलाई कमेन्ट गरिराख्नु भएको थियो र सोधिराख्नु पनि भएको छ मलाई टिकटकमा म्यासेज गरेर पनि अनि फेसबुक पेजमा पनि म्यासेज गरेर, हामी चाहिँ के अरे 8-9 क्लास मात्रै पढेको छौँ, हामीहरू क्रोएसिया आउनु मिल्छ कि मिल्दैन, हाम्रो सर्टिफिकेट छैन, सर्टिफिकेट नभएको मान्छेहरूले एप्लाई गर्नु मिल्छ कि मिल्दैन भनेर धेरैजनाले सोधिराख्नु भएको थियो। र त्यही विषय वस्तुमा लिएर चाहिँ मैले यो भिडियो लिएर आएको छु क्रोएसियाको लागि। र क्रोएसियामा चाहिँ तपाईँहरू अब सर्टिफिकेट छैन भने पनि मजाले एप्लाई गरेर आउनु सक्नुहुन्छ हैन। सो क्रोएसियामा चाहिँ धेरै धेरै धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ जम्मा 6-7 क्लास मात्रै पढ्नु भएको, उहाँहरू पनि आएर चाहिँ महिनाको 1 लाखदेखि 2 लाखसम्म चाहिँ कमाइरहेको छ है। अब त्यो चाहिँ आफ्नो लकमा पनि डिपेन्ड पर्छ, तपाईँहरूले कस्तो खालको काम पर्छ, कस्तो खालको काममा चाहिँ तपाईँहरूले काम गर्न पाउनु सक्नुहुन्छ हैन, त्यसमा डिपेन्ड पर्छ। क्रोएसियामा अब मैले योभन्दा अगाडिको क्रोएसियाको 2024 को बेसिक सेलरीको बारेमा 2-3 वटा भिडियो पनि बनाएर अपलोड गरिसकेको छु हैन। यदि तपाईहरुले हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ कस्तो छ भने क्रोएसियामा चाहिँ मन्थली इन्कम भनेको 840 युरो हो बेसिक गभर्मेन्टको रुल्सको अनुसार, तर कुनैको 1300-1400 युरो पनि हुन्छ भने कुनैको 400-500 युरो पनि छ है। यो चाहिँ तपाईहरुले बुझ्नुपर्छ। यो चाहिँ तपाईहरुको अब कस्तो खालको उस छ काम छ हैन, तपाईहरु कस्तो खालको कम्पनीमा हुनुहुन्छ त्यसमा पनि भर पर्छ। अब यहाँ क्रोएसियामा चाहिँ धेरैवटा एजेन्टहरू छ क्या, सो त्यही भएर एजेन्टहरूको भरमा बसेर काम गर्दाखेरि चाहिँ अलिकति तलमाथि त भइ नै हाल्छ हैन। अब डाइरेक्ट कम्पनीमा काम गर्नुको लागि चाहिँ डाइरेक्ट कम्पनीबाट चाहिँ नेपालमा धेरै डिमान्डहरू गइरहेको हुँदैन, प्रायः जस्तो एजेन्सीबाटै काम भइरहेको हुन्छ। सो त्यही भएर मैले यो कुरा पनि तपाईहरुलाई भनिहालेँ है त। र क्रोएसिया एप्लाई गर्दै हुनुहुन्छ र कति पैसा लाग्छ र क्रोएसियाको लागि कति खर्च हुन्छ त्यो पनि तपाईहरु जान्न खोजिराख्नु भएको होला हैन। सो तपाईहरु कतिपयलाई थाहा पनि होला, कतिपयलाई थाहा छैन होला। क्रोएसिया आउनुको लागि पैसा लाग्ने भनेको जम्मा 3-4 लाख मात्रै हो तपाईहरु आफैले प्रोसेस गर्नुभयो भने। तर हामी आफैले प्रोसेस गर्दाखेरि हाम्रो भिसा नलाग्ने, हामीलाई कहाँबाट गर्ने कसरी गर्ने थाहा नभएको कारणले चाहिँ हामीले एजेन्टबाट चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। र एजेन्ट अथवा मेन पावर मार्फत काम गर्दाखेरि चाहिँ तपाईहरुको अस्तिसम्म, अब योभन्दा अस्ति त के भनौँ, योभन्दा एक वर्ष अगाडिसम्म चाहिँ तपाईहरुको 7-8 लाखमा चाहिँ मान्छेहरू क्रोएसिया आउनु सकिन्थ्यो भन्दै अब यो क्रोएसिया चाहिँ स्याङ्सन कन्ट्री पनि आइसक्यो र अलिकति क्रोएसियाको डिमान्ड हाई डिमान्ड भएको कारणले पनि एजेन्टहरूले चाहिँ तपाईहरुको क्रोएसियाको चाहिँ 10 लाख, 11 लाख, 12 लाख चाहिँ अहिले लिइरहेको छ। यसमा चाहिँ अब तपाईहरुले एजेन्टसँग राम्रोसँग डिल गर्नुहोला, मेन पावरको मान्छेहरूसँग राम्रोसँग कुरा गर्नुहोला र त्यसरी एप्लाई गर्नु सक्नुहुन्छ है त। र मेन उद्देश्य भनेको चाहिँ बिना पढाइ लेखाइ गरेको मान्छेहरू आउनु मिल्छ कि मिल्दैन भन्ने कुरा थियो यो भिडियोमा हैन। 6-7 क्लास मात्र पढ्नु भएको छ अथवा कुनैले त पढ्नु पनि भएको छैन भने नि आउनु मिल्छ कि मिल्दैन भन्ने कुरामा चाहिँ तपाईँहरूलाई हल्का बेसिक इङ्ग्लिसहरू आउँछ हैन, तपाईँहरूलाई यो गर त्यो गर भन्ने कुराहरू चाहिँ तपाईँलाई आउँछ भने तपाईँहरू मजाले चाहिँ क्रोएसियामा चाहिँ एप्लाई गरेर आउनु सक्नुहुन्छ। र क्रोएसियाको इन्टरभ्यू हुन्छ कि हुँदैन भनेर पनि धेरैजनाले मलाई सोधिरहेको हुन्छ। अब यस्तो छ, अब क्रोएसियाको लागि इन्टरभ्यू चाहिँ तपाईँको यस्तो छ, अब कुनै कुनैको इन्टरभ्यू हुन्छ तर धेरै जस्तोको इन्टरभ्यू हुँदैन हैन। अब तपाईँहरूको इन्टरभ्यू चाहिँ अब किन हुँदैन भने कतिपय चाहिँ अब नेपालदेखि नेपालको छाया सेन्टरमा भएको भिएफएक्सबाट पनि तपाईँहरूको के अरे आफ्नो डकुमेन्टहरू, पासपोर्टहरू, वर्क पर्मिटहरू पठाइसकेपछि भिएफएक्सबाट जान्छ, त्यसपछि उतै लागेर भिसा लागेर आउँछ भने कुनैको चाहिँ इन्डियामा भिएफएक्समा जानुपर्ने हुन्छ। डाइरेक्ट एम्बेसीमा हामीले आजभोलि एप्लाई गर्नु पर्दैन, सबै भिएफएक्सको द्वारा भएको कारणले गर्दाखेरि खासै इन्टरभ्यू हुँदैन। र तपाईँहरूको अब वर्क पर्मिटहरू आइसकेपछि तपाईँको अफर लेटर, वर्क पर्मिट सबै आएर डकुमेन्ट भएपछि भिएफएक्सको अपोइन्टमेन्ट लिएर तपाईँहरूको डकुमेन्ट सबमिट गरेको चाहिँ तपाईँको 1 देखि 3 महिनाभित्र चाहिँ तपाईँहरूको पासपोर्ट रिटर्न आउनुपर्ने हुन्छ। अब कतिपयको चाहिँ 4-5 महिना पनि लागिरहेको हुन्छ एम्बेसीबाट रिटर्न आउनुलाई भने चाहिँ कतिपयको अब लक्की मान्छेहरूको 15-16 दिन, 25 दिन, 1 महिनामा पनि तपाईँहरूको पासपोर्ट रिटर्न आउँछ भिसा लागेर। अब कतिपयको चाहिँ भिसा लाग्दैन हैन, रिजेक्ट भएर आउँछ। यो चाहिँ के कारण भन्दा चाहिँ तपाईँको मेन कुरा त अब कुनैको त फ्याक हुन्छ, तपाईँहरूको यो हाम्रो वर्क पर्मिट नै फ्याक भएको हुन्छ र कतिपयको चाहिँ तपाईँको पुलिस रिपोर्टमा पनि प्रब्लम भएको हुन्छ। अहिले त अब इन्डियामा लगेर एम्बेसीमा गएर छाप हान्नुपर्ने हुन्छ हाम्रो पुलिस रिपोर्टलाई पनि। सो त्यही भएर अलिकति गाह्रो हुन्छ। अनि सुरुमा एप्लाई गर्दाखेरि एजेन्टहरूले तपाईँहरूलाई पैसा पनि माग्छ र सुरुमा एप्लाई गर्दा एजेन्टहरूले तपाईँहरूलाई कति पैसा माग्दाखेरि चाहिँ तपाईँहरूको पुलिस रिपोर्ट सबै गर्नुलाई 25,000 माग्छ होइन। अब 20 देखि 25-30 हजारसम्म यो बिचमा तपाईँहरूलाई पैसा माग्छ। 25,000 चाहिँ मिनिमम नै मागिरहेको मैले सुनिरहेको छु, धेरैजनाले भने पनि छ होइन। जो चाहिँ क्रोएसिया आउनु भइसकेको छ उहाँहरूले पनि भन्नुभएको छ यस्तो छ। र अनि त्यसपछि तपाईँहरूको वर्क पर्मिट आइसकेपछि 1 लाख रुपियाँ पनि माग्छ होइन। त्यो माग्छ नि प्रायः मेन पावरको मान्छेहरूले 1 लाख रुपियाँ त माग्छ नै माग्छ। अहिले त अझ सुरुमै पनि माग्छ होइन। अब पहिला पहिला चाहिँ जम्मा 50,000 मात्रै मागेर तपाईँहरूको राख्थ्यो, अहिले चाहिँ तपाईँहरूको 1 लाखसम्म चाहिँ मागिरहेको देखिरहेको छ होइन। सो पैसा दिँदाखेरि चाहिँ तपाईँहरूले हाम्रो केही गरे वर्क पर्मिट आएन, हाम्रो केही गरे काम भएन भने त्यसमा के हुन्छ भनेर चाहिँ त्यसको सबै कुराहरू जानेर बुझेर मेन पावरबाटै एप्लाई गर्नु होला। एजेन्सीहरूबाट चाहिँ एप्लाई नगर्नु होला। एजेन्सीहरू जसको चाहिँ मेन पावर छैन, उनीहरूको उसभित्र छैन भने तपाईँहरूले एप्लाई गरेर पैसा दिनुभयो भने पछि तपाईँहरू काम भएन भने पैसा फिर्ता पाउनु गाह्रो हुनसक्छ। यहाँ धेरैवटा मान्छेले धेरैजनालाई फसाएको पनि छ यस्तै कुरामा होइन। सो उसले उसलाई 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 भनेर त्यसरी फसाइरहेको हुन्छ। सो त्यही भएर एप्लाई गर्दा एकदमै बुझेर के कस्तो कम्पनीको लागि छ, कहिलेसम्म हुन्छ बुझेर गर्नु होला। अब लाग्ने भनेको अब 3 महिनाभित्र तपाईँको वर्क पर्मिट आउनुपर्ने हुन्छ, तर यताउति गर्दा 6 महिना लाग्छ तपाईँहरूको वर्क पर्मिट आउन्जेलसम्म। र 6 महिनापछि तपाईँहरूको भिएफएक्स गर्दाखेरि तपाईँ 1 वर्षभित्रमा चाहिँ तपाईँ क्रोएसियामा आइपुग्छ। यस्तो हुन्छ क्रोएसियाको प्रोसेस। कुनै ठाउँमा चाहिँ अब तपाईँहरूले एप्लाई गर्ने बित्तिकै ठ्याक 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 भएर आइहाल्छ, यहाँ पनि मान्छे चाहिरहेको हुन्छ, त्यहाँ पनि डिमान्ड गइरहेको हुन्छ। कुनै बेला चाहिँ मेन पावरको मान्छेहरूले डिमान्ड चाहिँ आएको हुँदैन, त्यही पनि तपाईँहरूको पासपोर्ट कलेक्ट गरेर पैसा लिएर चाहिँ राखिरहेको हुन्छ। सो त्यही भएर चाहिँ अलिकति टाइम लाग्छ, 1 वर्षसम्म पनि लाग्न सक्छ। नभए तपाईँको 6 महिनाभित्र सबै काम भएर तपाईँ क्रोएसिया आइपुग्नुहुन्छ। र क्रोएसियाको चाहिँ अब विशेष के छ भने अब अहिले त क्रोएसिया स्याङ्जन कन्ट्रीमा आइसक्यो। अब तपाईँहरू क्रोएसिया आउनुभयो भने 27वटा देशमा मजाले घुम्न सक्नुहुन्छ है। अब तपाईँको यहाँ पोर्चुगल भयो, माल्टा भयो, फ्रान्स भयो, जर्मनी भयो, तपाईँहरूको धेरैवटा कन्ट्रीहरू छन्, तपाईँको डेनमार्कहरू भयो, विभिन्न देशमा चाहिँ तपाईँहरू घुम्न जान सक्नुहुन्छ त्यो क्रोएसियाको टिआरसीले। तर क्रोएसियाको टिआरसीले अरू देशमा गएर काम चाहिँ गर्न सक्नुहुन्न है। यो कुरा पनि तपाईँहरूले आफ्नो माइन्डसेटमा राख्नुहोला। र क्रोएसियाको टिआरसी चाहिँ तपाईँले काम गरुन्जेलसम्म मात्रै त्यो काम लाग्छ। यदि तपाईँले त्यो काम गरिरहेको कम्पनीबाट तपाईँलाई निकालिदियो भने 2 महिनाभित्र तपाईँले काम खोजेर गर्न सक्नु भएन भने तपाईँलाई त्यहाँको पुलिसले भेट्यो भने पनि नेपाल डिपोर्ट गरिदिन्छ है। अहिलेको नयाँ रुल्स 2024मा लागू भएको यो रुल्स पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। सो त्यही भएर तपाईँहरू सिजनल भिसामा भन्दा नि वर्षौनी चल्ने भिसामा चाहिँ एप्लाई गरेर आउनुहोला। जस्तै तपाईँहरूको कन्स्ट्रक्सन लाइनतिर पनि तपाईँको वर्षौनी चल्छ, अनि तपाईँको फ्याक्ट्री वर्करहरू हुन्छ, फ्याक्ट्रीमा काम चल्ने हुन्छ, वर्षौनी चल्छ, त्यस्तो हुन्छ। र यहाँ अब सेलरीको कुरा मैले अघि नै भनेँ, योभन्दा अगाडिको भिडियोहरूमा पनि भन्दै थिएँ होइन। सो सेलरी चाहिँ कस्तो हुन्छ भने तपाईँहरूको 840 युरो चाहिँ के अरे बेसिक चाहिँ यो गभर्मेन्टले तोकेको छ क्रोएसियाको गभर्मेन्टले। त्यसमा ट्याक्स काटेर तपाईँले पाउने भनेको 700 666 युरो समथिङ त्यस्तै पाउँछ होइन। अनि त्यसमा अब तपाईँहरूको अब 8 घन्टा, दिनमा 8 घन्टा र हप्तामा 5 दिन र महिनामा 22 दिन काम गरेर त्यति पाउनु पर्ने हो गभर्मेन्टको रुल्स अनुसार। अब यो चाहिँ कम्पनीमा पनि डिपेन्ड पर्छ, कुनैले तपाईँहरूको 400-500 मात्रै दिइरहेको पनि छ यहाँ, कुनैको तपाईँको 1300-1400 थाप्ने पनि छ। यो चाहिँ आफ्नो डिमान्ड, आफ्नो डकुमेन्ट, आफ्नो कन्ट्र्याक्ट बेसिकमा पनि हुन्छ। तर तपाईँहरूको कन्ट्र्याक्टमा त प्रायः जस्तो 840 त लेखेकै हुन्छ सुरुमा आउने, तर कम्पनीमा आइसकेपछि नेपालबाट भनेको भन्दा अलिकति फरक चाहिँ पर्न सक्छ। सो आजको भिडियोको विशेष उद्देश्य के थियो भने हल्का फुल्का इङ्ग्लिस जान्ने र सर्टिफिकेट नभएको मान्छेहरूले एप्लाई गरेर आउनु मिल्छ कि मिल्दैन त्यसकै बारेमा भन्नु थियो। त्यो मैले तपाईँहरूलाई खोलाइसक्यो। तपाईँहरूको सर्टिफिकेट छैन आउनु मिल्छ, मजाले एप्लाई गरेर आउनु सक्नुहुन्छ, तपाईँहरूको भिसा लाग्छ है। सर्टिफिकेटले गर्दा तपाईँहरूको भिसा नलाग्ने लाग्ने भन्ने हुँदैन। तपाईँलाई क्रोएसियाबाट वर्क पर्मिट आउनु पऱ्यो, त्यो वर्क पर्मिटको आधारमा तपाईँहरूको डकुमेन्टहरू बनाएर एप्लाई गर्नु पऱ्यो, बास त्यति हो। त्यति भयो भने मजाले भिसा लागेर आउनु सक्नुहुन्छ। र उमेर चाहिँ कतिदेखि कति वर्षदेखि चाहिँ तपाईँको 18 वर्षदेखि 45 वर्षसम्मको मान्छेहरू मजाले आउनु मिल्छ। 45 वर्षभन्दा माथिको पनि छ भने आउनु मिल्छ। तपाईँहरूको स्किल छ, तपाईँहरू पहिलाको कुनै देशमा गएर आउनु भइसकेको छ भने धेरै राम्रो हुन्छ है त। सो म त्यही भन्छु। सो आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्छौँ भने आजको लागि बाई बाई।